मलाई जस्तै तिमीलाई पनि त्यस्तै हुन सक्छ। मेरी मायालु, मेरी मायालु, मेरी मायालु, मेरी। सबैभन्दा अविस्मरणीय क्षण हो यो the voice of नेपालको टाइटल जित्नु भनेको। It's great achievement.
नेपाल आउने बित्तिकै यो न्यानो स्वागत, यसलाई कसरी लिनुभयो?
हस्, एकदम यो यति धेरै माया, यो ठुलो माया हो सबैजनाको यो स्वागत। त्यो टाइटल विन सँगसँगै यो अर्को टाइटल विन गरे जस्तो महसुस भएको छ होइन।
तपाईँ टप फोर नै सँगै हुनुहुन्छ होइन? टप फोरले एकअर्कालाई भन्नु पर्यो भने एक वर्ड के हुन्छ?
We are all the winners.
Yeah, we are all the winners.
Okay, तपाईँहरूको तर्फबाट चाहिँ विजयजीको लागि एक वर्ड के हुन्छ? विजेताको रूपमा उहाँलाई एक वर्ड।
होइन, एकदमै डिजर्भिङ।
हामीभन्दा सिनियर मान्छे हो, एकदम डिजर्भिङ।
हजुर, हामीभन्दा सिनियर, एकदमै डिजर्भिङ मान्छे,
सिनियर भएर डिजर्भिङ कि राम्रो भएर?
एक्सपिरियन्स भएर, म्युजिकमा एक्सपिरियन्स
एक्सपिरियन्स अनि म्युजिकल्ली सबै कुराले गर्दा डिजर्भिङ नै हुनुहुन्छ उहाँ।
होइन, यो सबै अब भोटको कारणले नै हो भनौँ भने। अब तलमाथि भोट हामी सबैजना अलरेडी डिफ्रेन्ट कोचेसबाट विनर हो र सबैजना जसले जिते पनि एकदम राइट हुनेवाला डिसिसन हो। तर पनि भोटको केही तलमाथि कारणले मैले जित्न पुगेँ र ताज चाहिँ मैले लिन पाएँ। तर वास्तवमा भन्यो भने हामी बराबर सबैजना विनर नै हो।
तपाईँहरूलाई तपाईँको फ्यान्सले नै विजेता बनाउनु भयो होइन? तपाईँ टप फोर तपाईँको फ्यान्सको भोटको कारणले नै हो।
अभियसली I love you यति नै भन्न चाहन्छु।
फ्यान्सहरूलाई के भन्नुहुन्छ?
I love you. अब यहाँले गर्दा नै म विजयी हुन पाएँ र यहाँको एक्सपेक्टेसन, यहाँको जुन सोच छ सिटिभी, मैले टाइटल विन गरेर यसलाई मैले अझ जोगाइराख्नुपर्छ यसको साख होइन। त्यो I definitely do it and thank you so much all भन्न चाहन्छु।
धेरैलाई थाहा थिएन, तर अघि नैबाट भाउजू कुरिरहनु भएको छ तपाईँलाई, उहाँ हराउनु भयो यहाँ, उहाँलाई अगाडि ल्याउँ न एकपटक।
मलाई
एकदमै उहाँ अवेट गरिरहनु भएको छ अघिबाट, एकदमै इमोसनल बनेर होइन?
हजुर,
कस्तो लाग्यो? तपाईँ एकदमै कुरिरहनु भएको थियो उहाँलाई।
एकदम खुसी लाग्यो, बल्ल बल्ल कुर्दा कुर्दा।
श्रीमान विजेता बनेर आउनुभयो भने खुसी कि श्रीमानलाई देख्न पाउँदा खुसी?
सबै दुइटै।
दुइटै हो।
अब एक शब्द भन्नु न त आज श्रीमानको लागि।
के भन्नु अब, कङ्ग्रेचुलेसन, बधाई छ भनेर सबैलाई।
त्यति मात्रै?
हजुर।
तपाईँ के भन्नुहुन्छ? हाम्रो श्रीमती बिहानदेखि कुरिरहनु भएको छ, यति माया दर्शाउनु भएको छ।
I love you because she is behind my victory also. उनको कारणले पनि, साथ र सहयोगले पनि हो धेरै। महिनौ परिश्रम गरेर एट लास्ट विनर बन्न पाएको छु। ग्रेट एचिभमेन्ट, ग्रेट एकदम एक्सपिरियन्स भन्न चाहन्छु।
हजुर, योभन्दा पहिला दोहा कतार तपाईँ पुग्नु भएको थियो कि थिएन?
थिएन, म फर्स्ट टाइम।
फर्स्ट टाइम हो।
हजुर
फर्स्ट टाइम पुग्नु पनि भयो, एक्सपिरियन्स पनि नयाँ रह्यो होइन।
हजुर,
अब तपाईँको कोच दिप हुनुहुन्छ होइन, सबैभन्दा पहिला चाहिँ हाम्रो प्रमोदजीको टिममा हुनुहुन्थ्यो, त्यसपछि हाम्रो दिपजीले चाहिँ तपाईँलाई लिनुभएको थियो।
या यस।
दुईवटा कोचलाई चाहिँ के भन्न चाहनुहुन्छ?
दुवै कोचलाई एकदम सम्मान छ मेरो, किनकि म एकदम दुवै हातमा लड्डु टाइपको भयो मेरो, किनकि दुवै कोचबाट नै मैले केही सिक्न पाएँ, उहाँले मलाई गाइडेन्स दिनुभयो र I think त्यो कारणले होला मैले टाइटलसम्म पुग्ने एउटा माध्यम भयो। र कोच दुवैजनालाई रेस्पेक्ट गर्न चाहन्छु। जस्तो प्रमोद सरबाट ब्याटलमा म हारे पनि उहाँको अदृश्य रूपमा उहाँको धेरै सहयोग थियो होइन।
हजुर हजुर
अब त्यो फर्मेट अनुसार देख्दाखेरि बाहिरबाट जस्तो भए पनि भित्रपट्टिबाट उहाँको जुन साथ सहयोग थियो, it was great.
हजुर
अनि त्यसै गरी दिप सरको त अब उहाँ त रेगुलर हामीसँगै हुनुहुन्थ्यो, उहाँको पनि ग्रेट हेल्प छ र दुवैजना कोचको कोचिङमा म अगाडि बढेको भन्न चाहन्छु।
मेरो वायर। हजुर, अब जस्तो विनर हुनको लागि त पछिल्लो क्रममा तपाईँको त्यो फाइनलसम्म पुग्दा चाहिँ दर्शकको हात होइन, तपाईँले जिताउने दर्शकको हातमा थियो। त्यो बाहेक त्यो पर्दा पछाडिको काम भनिन्छ नि, त्यसमा चाहिँ तपाईँको कोचको पनि हात हुन्छ, दिप सर होइन।
एकदम
कस्तो गर्नुभएको थियो दिप सरले तपाईँलाई अलिकति कडा कतिको गर्नुहुन्थ्यो होइन, ओभरअल कस्तो भएको थियो?
एकदमै अब भनौँ डिसिप्लिनमा राख्नुहुन्थ्यो, कडा नै गर्नुहुन्थ्यो। म्युजिक भनेको फर्स्टली डिसिप्लिन हुनुपर्छ भन्नुहुन्थ्यो र प्लस मैले राम्रो गाउँदा गाउँदा पनि केही चिजहरू मैले अलि धेरै गरेको पनि हुनसक्छु, थोरै गरेको पनि हुनसक्छु, उहाँले त्यसलाई मेन्टेन गर्ने काम गर्नुभएको थियो।
एकदमै हो। हजुर
त्यही नै हो त्यो मेन कुरो चाहिँ उहाँले मेरो गायकीलाई चाहिँ एकदम स्मुथ एन्ड मेन्टेन गर्नेतिर लाग्नुभएको थियो र I'm very happy, मैले धेरै कुरा सिकेँ उहाँबाट।
हजुर,
आजको यो जितमा चाहिँ तपाईँ कसलाई सम्झिन चाहनुहुन्छ?
यो जित त अब मेरोभन्दा पनि सम्पूर्ण अब विश्वभरि रहनुभएका नेपाली गीत सङ्गीत प्रेमी, नेपाली मन, नेपाली बन्नु, नेपाली भाषालाई माया गर्नुहुने, नेपाली गीत सङ्गीतलाई माया गर्नुहुने सम्पूर्णको जित भन्न चाहन्छु।
दर्शक।
किनकि अब सम्झिँदाखेरि अब लेख्नै पऱ्यो भने धेरै समय लाग्छ होइन, धेरै कापीका पानाहरू सकिन्छ र उहाँले एकमुष्ट सम्झिन चाहन्छु। Thank you so much भन्न चाहन्छु।
हजुर, ठ्याक्क ठ्याक्क तपाईँ त्यो विनर भइसकेपछि होइन, जब तपाईँ विनर हुनुभयो, नाम एनाउन्स भयो, ठ्याक्क दिमागमा चाहिँ कसलाई सम्झिनु भएको थियो, के कुरा आइरहेको थियो?
होइन, ठ्याक्क दिमागमा वास्तवमा भन्ने हो भने मैले नरारी किन भन्यो भने मेरो मिसेसलाई सम्झेको थिएँ मैले होइन, because यो भोइसको क्लोज क्याम्पको दौरानमा अब मेरो बच्चा बच्ची पनि भएको कारणले उहाँले धेरै कष्ट भोग्नु भएको थियो र एउटा एपिसोडमा चाहिँ उहाँ I mean रुनु पनि भएको थियो।
हजुर हजुर।
त्यो सम्झिरहेको थिएँ मैले र मैले विनर हुनुपर्छ because उहाँले त्यति दुःख कष्ट गर्नुभएको छ भन्ने मैले सोचिरहेको थिएँ र फर्स्टली उहाँलाई सम्झेँ। त्यसपछि सम्पूर्ण भोट गर्ने, मलाई भोट गर्नु सबैले एकदमै एकदमै एकदम ऱ्यापिडली एकदम गरेर उहाँ सबैजना सम्झिरहेको थिएँ।
हजुर, अब यसरी टाइटल जितिसकेपछि एउटा पब्लिक फिगर पनि हुनुभएको छ, अबको अपकमिङ प्लानिङहरू के के योजना गर्नुभएको छ?
अभियसली अब म्युजिकबाट नै यो उपलब्धि हासिल गरेको हुनाले मैले अब अलिकति जस्तो मेरो कोचले भन्नुभएको थियो, don't be cheap, just be standard, अनि एकदम सोचेर बोल्नेदेखि लिएर सोचेर म्युजिक कर्महरू गर्ने, सबै एकदम स्ट्यान्डर्ड कामहरू गर्ने, म्युजिक गर्दाखेरि अब यो टाइटललाई कतिको इज्जत दिन्छ त्यो चिजले। कुनै मैले एउटा गीत निकालेँ भने पनि यो टाइटल अनुसार इज्जत मिल्ने अनुसार गीत मैले निकाल्नुपर्छ भन्ने कोचले भन्नुभयो, त्यो अनुसारै म काम गर्छु, सकेसम्म राम्रो दिने काम गर्छु होइन। कन्टिन्यू चाहिँ म मेरो म्युजिकलाई अगाडि बढाउनेछु।
हजुर
जस्ट टाइटल जित्ने हराउने भन्ने जुन चलन छ त्यो never, I not do that, म त्यो हुनै दिन्न। र मैले एकदम सकेसम्म मैले 24 आवर नै म्युजिकलाई दिने प्लान गरेको छु।
तपाईँको म्युजिक the भोइसमा जानुभन्दा पहिला कसरी चलिरहेको थियो म्युजिक यात्रा, कसरी चलाउनु भएको थियो अलिकति बताइदिनु न।
मेरो स्ट्रगल नै थियो म्युजिकमा, मैले म्युजिक सम्बन्धी कामहरू गरिरहेको थिएँ, बट म चिनिन सकेको थिइनँ, धेरैमा चिनिन सकेको थिइनँ, स्ट्रगल भइरहेको थियो।
हजुर।
र मैले भोइसमा आउनुको मेरो मुख्य कारणले मैले फलोवरहरू अर्न गर्नको लागि होइन, सबैले म अलिकति चिनिनुपर्छ भन्ने आधारमा आएको। तर मैले त्योभन्दा अगाडि पनि धेरै कामहरू म्युजिकमा गरिरहेको थिएँ, स्ट्रगल भइरहेको।
हजुर, अब लगभग हामी अन्तिमतिर छौँ। जस्तो तपाईँको त्यो लास्ट दिन जुन ग्रान्ड फिनाले थियो, त्यो बेलामा तपाईँले कुन चाहिँ गीत गाउनुभएको थियो, छोटो गाइदिनु न अब ठ्याक्क।
ए म त्यो दिन चाहिँ आदरणीय कोच प्रमोदकै झुमा झुम्काले पनि गाएको थिएँ र कोच दिपसँग पनि गाएको थिएँ। म चाहिँ कोच दिपसँग गाएको गीत चाहिँ सानो गुनगुना।
हुन्छ, हस् हस्,
बितेका कुराले केही चोट लाग्दा तिमी टाढा हुँदा धेरै दुःख लाग्छ, मलाई जस्तै तिमीलाई पनि त्यस्तै हुन सक्छ, मलाई जस्तै तिमीलाई पनि त्यस्तै हुन सक्छ, मेरी मायालु, मेरी मायालु, मेरी मायालु, मेरी मायालु। Thank you so much.
thank you so much. अब तपाईँको आगामी दिनको लागि धेरै धेरै सफलताको शुभकामना। तपाईँलाई यसरी सपोर्ट गर्ने, विश्वास गर्ने अनि जिताउने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
त्यही नै हो, यति धेरै माया, यति धेरै साथ दिएर आज सम्भव भयो कि म भोइस अफ नेपालको टाइटल विन गर्न पाएँ। First season, first winner, it's a history भन्न चाहन्छु, एउटा इतिहास बनेको छ। र मैले धन्यवाद दिने र आभार व्यक्त गर्ने शब्द नै छैन, मेरो मन मुटुबाटै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यो साथ, यो माया, यो हौसला निरन्तर मलाई दिइरहनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद।
Thank you.
नमस्ते।
हेलो।
छिटो न त।
तलबाट खिचेँ।
अब कसरी सोध्नु त्यस्तै तैँले खिचेपछि? अलिकति अगाडि आइदिनुहुन्छ थोरै sir?
Yes please भन्नुहोस्।
Ma'am please. Ready? Alright, कस्तो रह्यो यहाँहरूको यात्रा, द भोइसको फिनाले कस्तो रह्यो ओभरअल?
एकदमै राम्रो, रमाइलो थियो, राम्रो लाग्यो।
यहाँको
एकदमै रमाइलो, भेरी फ्रुटफुल अनि एकदमै सक्सेसफुल भन्नु पऱ्यो।
जर्नी कस्तो रह्यो त भोइससँग?
The भोइससँगको journey, it has always been very beautiful अनि एकदमै जिन्दगीभर याद हुने, यादगार, एकदमै फलदायक भनौँ न, त्यस्तो भयो, राम्रो भयो।
यहाँको कस्तो रह्यो?
सेम here, म झनै आसाम गुवाहाटीबाट हो होइन, यहाँ नेपालमा पनि धेरैले चिन्नुभयो, त्यसको लागि थ्याङ्कफुल छु the voice of नेपालको टिमसँग।
तपाईँ त आफै सिङ्गर पनि हुनुहुन्थ्यो आसाममा होइन, एकदमै पपुलर सिङ्गर।
हजुर,
नेपालमा आइसकेपछि त्यो पहिचान कति बदलियो द भोइसको माध्यमबाट?
भोइसको माध्यमबाट पहिले एक दुईजनाले चिन्नुहुन्थ्यो भने अहिले धेरैले चिन्नुभएको छ र यति भोट गर्नुभयो मलाई नेपालको दर्शकहरूले पनि, त्यसको लागि thank you much.
One word for your winner, the भोइसको विजेतालाई एक शब्द के भन्नुहुन्छ?
डिजर्भिङ विनर हो, सबैजना डिजर्भिङ हो। अब वान वर्ड भन्नुपर्दा मैले डिजर्भिङ भन्छु।
तपाईँ के भन्नुहुन्छ?
कङ्ग्रेचुलेसन्स फर्स्ट अफ अल, अनि बाँकी तिनजनालाई चाहिँ उहाँहरूलाई पनि धेरै congratulations, they are going for a world tour होइन। अनि please respect what you have earn भन्ने त्यो चाहिँ म भन्न चाहन्छु, त्यति हो।
Thank you so much, thank you so much.
Thank you, thank you.
Okay, done, ready ready,
Ready ready, सिधै गर्दाखेरि रेडी हुन्छ कि
alright. कस्तो भयो तपाईँको द भोइसको फिनाले यात्रा?
भोइसको फिनालेमा जान पाउनु एकदम सौभाग्यको कुरा हो होइन। त्यसमा मेरो पर्फर्मेन्स पनि थियो र पर्फर्मेन्स पनि राम्रै गयो अनि रमाइलो भयो। अब नयाँ ठाउँ घुम्न पनि पाइयो होइन, रमाइलो भयो।
ओभरअल the भोइससँगको सहयात्रा कस्तो भयो स्टार्टिङबाट फिनाले?
यो चाहिँ 3-4 महिनाको हाम्रो यात्रा थियो। एकदमै अब यो अविस्मरणीय रह्यो कि अब यहाँबाट निस्किसकेपछि अब घर जाँदा चाहिँ मलाई अब के लागिरहेको छ, अब यति मिस गर्नेवाला छु नि यो कुरा होइन, अझै लम्बिदिया भयो हुन्थ्यो जस्तो लागिरहेको छ अहिले चाहिँ।
धेरैले विजेताको रूपमा हेरेका थिए तपाईँलाई, त्यो सम्भव भएन। त्यो फ्यान्सहरूलाई के भन्नुहुन्छ जसले विजेताको रूपमा तपाईँलाई देखेको थियो?
धेरै धेरै माया पाएको छु मैले होइन, हारेर पनि जितेको जस्तो मलाई अनुभव भइरहेको छ क्या। अनि कस्तो छ भने म आउट भइसकेपछि पनि यति चाहिने श्रोताहरूले, फ्यानहरूले यति चाहिने त्यो माया आफ्नो देखाइराख्नु भएको छ, एकदम खुसी लाग्छ। त्यसको लागि म अब धन्यवाद भन्दा अरू के भन्न सक्छु, धेरै धेरै धन्यवाद भन्न चाहन्छु सबैजनालाई।
तपाईँहरूको प्रतिस्पर्धी मध्येको विजेतालाई हामी तपाईँहरूबाट एक शब्द लिइरहेछौँ। विजयजीलाई एक शब्द के होला तपाईँको तर्फबाट?
मलाई चाहिँ उहाँ एकदम जोकर टाइपको मान्छे लाग्छ होइन, तर त्यो हिसाबले होइन कि एकदम रमाइलो मान्छे हुनुहुन्छ। उहाँको सेन्स अफ ह्युमर एकदम राम्रो छ, त्यो हिसाबले चाहिँ मलाई एकदम फन्नी टाइपको मान्छे लाग्छ, रमाइलो लाग्छ।
Thank you so much, thank you so much, thank you.
Thank you, thank you. हस्।
उहाँ होइन यिनीहरू होला यार। कुबेर दाइ ऊ उता पो थियो एउटा,
म झोलावाला चाहिँ चिन्छु है, सुजेलाई चाहिँ पख है।
मैले त वान र तिनवटा भनेको।
ओ सुजे चाहिँ चिनेँ म त यहाँ हेरिरहेको थिएँ।
आयो आयो सुजय आएछ। छिटो नै झोला कुरा गर्नुहोस्, झोला अहिले पनि छ, अहिले छैन यार झोला। ए झोला छैन अहिले, छैन, जाँदाखेरि थियो फेरि।
छैन सोध्ने हो नि, त्यो मिल्दैन ल, अब के गरौँ त म।
अहिले खिचिरहनु।
ल हो एउटा फिनाले अनु हो त्यो।
झोला नबोकी आउनु भएको छ अनु शाक्य, यतिखेर अगाडि बढिरहनु भएको छ।
यहाँ सेन्टर, यहाँ सप्तक सिजे अलिकति अगाडि आउनु न ल, थोरै थोरै अगाडि आउनु न ल।
अलि अगाडि आउनु ल,
ल म ढलेँ है, रेडी? ओके, अनुबाट सुरु गरौँ ल।
हजुर, एकदम रमाइलो भयो, एकदम धेरै मेमोरिजहरू कलेक्ट पनि गरेर आएछ र हामी सबैजना है धेरै रमाइलो गऱ्यौँ।
कस्तो रह्यो यात्रा तपाईँको?
कतारको लास्ट हाम्रो है एकदम याद आउनेछ यो सबै चिजहरू।
ओभरअल फिनाले कस्तो भयो?
ओभरअल फिनाले एकदमै राम्रो भयो जस्तो लाग्छ मलाई चाहिँ, एकदम सक्सेसफुल भयो जस्तो लाग्छ। त्यो ठुलो प्लेटफर्ममा चाहिँ मैले गाउन पाएँ, एकदम खुसी लागिरहेछ।
तपाईँको जर्नी कस्तो भयो भोइससँग?
मेरो जर्नी एकदमै पहिला त रमाइलो पनि हो, अनि त्यसपछि सबै मिक्स के हुन्छ नि, अब धेरै कुरा सिकियो पनि, अनि धेरै कुराहरू हामीले साथीहरू बनायो, साथीहरूसँग दुःख सुख सबै बाँड्यो होइन, धेरै कुरा सिकियो, धेरै कुरा राम्रो भयो। हजुर।
हस्, thank you so much Anu, thank you so much. म सप्तक र सिजे ल। ओके ओके, कस्तो रह्यो यहाँहरूको यात्रा?
एकदमै राम्रो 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 भयो। हजुर, मेमोरिजहरू नै त्यही त हो नि, अब कलेक्ट भयो होइन, डिफ्रेन्ट डिफ्रेन्ट अब गुड टाइम्स नै स्पेन्ड भयो।
ओभर
अलिकति प्रेसरमा फाइनलमा होइन, अलिकति प्रेसरमा पनि थियो, प्रेसरमा पनि काम गरियो। अब त्यही त हो नि, जस एकदमै एकदमै रमाइलो भयो।
तपाईँको ब्याग कहाँ छ आज?
ब्याग लगेजहरू सँगै छ।
यो एकदमै धेरैलाई छ कौतूहल त, ब्यागभित्र के छ भनेर, के होला झोलाभित्र?
अब त देखाउनु पर्ने हो कि।
अब बिस्तारै देखाउँछु।
कसो रह्यो भोइससँगको यात्रा तपाईँको?
लाइफ चेन्जिङ यात्रा रह्यो।
तपाईँ टप 4 हुनुहुन्थ्यो होइन?
हजुर
विजेताको रूपमा टप 4 पुगिसकेपछि आफै विजेता हो, तर पनि धेरैले विजेताको रूपमा हेर्नु भएको थियो, त्यो सम्भव भएन।
हजुर।
त्यो फ्यान्सहरूलाई के भन्नुहुन्छ एक वर्डमा?
फ्यान्सहरूलाई thank you for supporting and thank you for loving होइन। यसरी नै सपोर्ट गर्दै जानु, वेल विसेसहरूलाई त्यही नै भन्न चाहन्छु, सपोर्ट गर्दै जानुहोस्, वेल विस गर्नु भन्नु।
Thank you so much, thank you so much यहाँलाई। यता यता।
ल यता यता नजाउँ, हामी नजाउँ।